हाम्रो माउली घरमा चाहिँ अनि खाजा यसरी खुवाइ हुन्छ, राम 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 दामी मजा।
कति मजा।
बिफोर
हजुर।
मेरो कोपा कोमाको आशीर्वादले नै साँच्ची म यस्तो भएको छु। अब अहिले जुन किन यस्तो, पहिला त्यस्तो हुन्थेन।
लु उहिले पर मेरो बाबुकै फुली गएको थिएँ। हामीले नै ढोक्नु पर्ने त टाउकोमा नातिनीहरूको त।
अलग्गै अलग्गै ल ल म नभए भेट्नु आउनु ल।
सेवा, नमस्ते and good morning from मामा घर।
मामा घर।
किन यसै, किन म जत्रै हुनुभयो भनेको त सानी आउनु है भनेर भनेको त एकछिनै नाना भनेर जानुभएको थियो। अनि हिजोको भ्लग हेरिहाल्नु भयो होला। हिजोको भ्लगमा हामीले सानीको बर्थडे सेलिब्रेट गऱ्यौँ। मैले भनेको थिएँ नि सानी is the luckiest one, किन भन्दाखेरि कोपा कोमाको आशीर्वाद, कोपा कोमासँग बसेर केक काट्न पायो, त्यो पनि हामीले बनाएको अर्ग्यानिक, नानाहरूको हातबाट बनेको अर्ग्यानिक होइन।
Yes, Nana.
आशीर्वाद पनि खतरै दह्रै पो पाउनु भएको छ त, भुइँमा नझरोस् है त्यो आशीर्वाद चाहिँ कोपा कोमाले बोलाइराख्नु भएको छ छिटो गर भनेर। किन भन्दाखेरि आज दसैँको लास्ट डे हो। अब भ्लग चाहिँ अलिकति 2 दिन पछाडि हेर्दै हुनुहुन्छ होला। अस्ति बत्तीहरू नभएर भ्लग पोस्ट गरेको थिइनँ। अनि अब यतातिर त हाम्रोतिर चाहिँ माउली घरमा चाहिँ टिकाहरू नलाउनु भए पनि फुको फुलहरू दिनुहुन्छ, आशीर्वाद दिनुहुन्छ नि त, त्यही भएर चाहिँ छिटो आऊ भनेर भन्नुहुँदैछ। सो भिडियो स्टार्ट गरेर छिटो छिटो जानुको लागि लु हिँड्नु।
मैले त हिजो पाएको होइन।
आज नआउनुपर्छ है, हिजो त बर्थडे गिफ्ट हो नि त।
हस्।
लु हिँड्नुहोस्। युजल गेम खेलिरहेको हो नि, हिँड्नुहोस्। यहाँ हाम्रो कोपा र कोमाले यहाँ फुल दिनको लागि रेडी भइराख्नु भएको छ होइन कोमा?
अब बसिन्छ त
के बसिन्छ त?
लु अनि फुल दिँदैछु बोल्नु तेरो नाना
लु यो
तिमी दाहिनेपट्टि
एकदम
म दाहिने।
तिमी दिएको होइन, म त टिका लाउँदिनँ ल। छिमे भुमे नाक नभए रक्षा गराइदिनु, क्षमा गराइदिनु ल परमेश्वरी, शक्ति दिनु, महान दिनु ल परमेश्वर, रक्षा गराइदिनु, क्षमा गराइदिनु ल। मेरो नाति नातिनीलाई रक्षा गराइदिनु, क्षमा गराइदिनु। यो काम बनाउँदैन। ल त्यो आइजाइ हुनु मेरो नातिनीहरू, म नमरिन्जेल भेट्दै आउनु, नराम्रो पढ्नु, दिमाग चाहिँ अलिक पतला बनाउनु ल।
नाना नाना नानालाई
ल नानालाई ल आशीर्वाद। म नभए भेट्नु आउनु ल।
ए के गर्नु नगरिन्छ भनिबसिन हौ, रिस उठ्दो बिहान बिहानै।
ल आइजारी हुनु, बुद्धिजीवी हुनु ल। म त्यति मात्रै आशीर्वाद।
लु अब कोपा कोमालाई ढोग्नुपर्छ छिटो।
हुन्छ
बोर्की
हुन्छ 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 हुन्छ।
मेरो चाहिँ सेतै।
भुइँ छोरी, भुइँ छोरी।
लु बस्नु कोमा खुट्टा।
ल ल
हामी नढोक्नु नढोक्नु, हामीले अलग्गै, हामीले नै ढोक्नु पर्ने त टाउकोमा नातिनीहरूको त
ल माथि माथि अलग्गै अलग्गै गर्नु, अलग्गै। ल ल ल ल ल
अलग्गै गर्नु।
कोपा कोमाको आशीर्वाद सधैँ यहीँ रहिरहोस्, भुइँमा नझरोस्।
भुइँमा नजाने
मेरो कोपा कोमाको आशीर्वादले नै साँच्ची म यस्तो भएको छु। अब अहिले जुन ठाउँमा छु होइन, अझै माथि जानु नै छ, तर पनि
हो म अहिले मेरो नाति नतेना छोरी पटिना छोरा पटिना मेरो अहिले एउटा के ढङ्ग रङ्गमा बाजे बोजूको छैन भए पनि यस्तो नेप्टो नाक छ भए पनि राम्रो छ।
ल राम्रो छ।
राम्रो त। अनि नेप्टो नाकले यहाँ घरकै नेप्टो नाक हामीले गर्दाखेरि यस्तो हुन्छ अरे, अलिकति चुचो हुन्छ अरे।
नेप्टो नेप्टो नाक
नाक बढाउनु पर्छ है, कोपा कोमाको नाक बढाउनु पर्छ।
यो नाक यस्तो थेप्छ भए पनि यस्तो हुन्छ।
म अलिक ढिलो आएछु नि,
अब ढिलो आइस अरे, अस्ति तिमीहरूले दसैँकै दिन पाएनौ
कस्तो छुट्याइछु। म सानो मान्छे अलिकति टुसुक्क बसेको भए त बा दिनुहुन्थ्यो
अस्ति।
आपस रोक्यो,
खै सानीको
10-20 रुपियाँ।
आपस रोक्यो।
अनि के अरे दुईचोटि हो पुरै
अँ एङ्गस जस्तो जति बस्छ त्यति।
10-20 रुपियाँ भए पनि। सानी र मेरो त कहाँ राख्नु हौ हाम्रो आशीर्वाद त।
आया
अब सानी त तल गएर खुद्रुकेमा हालिपो हाल्छ त, उसको त
मेरो त खुजुकै छैन।
खुद्रुके नयाँ किनिदिन्छु नि त, अस्ति फुटाएको।
आउँछ अर्कोचोटि खुद्रुके फुटाएपछि मलाई पनि के के ल्याइदिनु ल।
एन्जय
मामाले सबै चलाइदिइहाल्नु त।
मामुलाई सबै चलाइदिइहाल्नुहुन्छ रानी मेरो कोमा।
दिने नि
मामुले सबै चलाइदिनु।
मामुले सबै चलाइदिनुहुन्छ अरे।
अब चिया खानु, चिया पनि माग्दैन पनि ल्याइन पनि।
को हामी? अह मेरो टाउको दुख्दैछ, हिजो दिनभरि चिया खाएको टाउको
हन कस्तो चिया खाँदा टाउको दुखेको?
दुख्छ त टाउको, मेरो पनि दुख्छ।
मेरो उयो भएको छ क्या कोमा अहिले, टाउको दुख्ने त्यस्तै।
मेरो दुखेको छैन।
लु जाउँ।
झन् कफी खायो भने त मरिन्छ।
अँ त म त लु
हो कफी नखानु, लु हिँड्नु जाउँ त ल।
लु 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 सानो,
लु अब ठिक सक्यो।
आज त अन्तिम दिन हो।
अँ
अब नायन र ए नायन र
तिरेको त नि अब त
अनि गाइस यहाँ सानीलाई आज चाहिँ नुहाइदिनु पर्ने छ हो। यहाँ पानी तताउँदैछु, भर्खर मुङ्लो नि, यहाँ भर्खर सल्की निस्किँदैछ है आगो चाहिँ पुरै उयो भएको छैन। ल हिजोको हाम्रो मोमो यहाँ तातिँदैछ, तताएर खानुको छुट्टै मजा छ मोमो, हो कि नै भन् त? यो त चिसो खाँदै रहेछ है निकाल्दै। तातिन कतिवटा खाइस्? तिनवटा। मैले पनि एउटा। अलिक तातियोस् न, मजाले तातियोस्, मम्मीहरू गोठबाट आउनुहुन्छ अनि खानुपर्छ। अनि अहिले हाम्रो दिक्कुहरू चाहिँ पारी काममा जानुभएको छ। मैले अपडेट गराउँदै थिएँ नि अस्तिको दिनको भ्लगमा, पहिरोले पुरेर मर्नुभयो भनेर। अनि उहाँहरूको काम हाम्रो त अब 3 दिनहरूमै भइहाल्छ नि त, अनि 3 दिनमै सद्गत गरेर पनि आज काम हो अनि जानुभएको छ। फेरि मलामी काम बरु बिहे यस्तो इभेन्टहरू यताउताहरूतिर नबोलाइ कहिले नजानु अरे होइन। हाम्रो बाबाहरू हाम्रो घरमा सधैँ त्यस्तो भन्नुहुन्छ, हजुरहरूको घरमा पनि त्यसरी नै भन्नुहुन्छ होला। तर यसरी मलामी कामहरूमा चाहिँ नबोलाइ नि कहाँ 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 भए पनि जानुपर्छ अरे क्या। जानुभएको छ दिक्कुहरू चाहिँ। आज हामी दिनी हामी आज के के गर्दै बस्छौँ कोमा कोपाहरूसँग घरमा, त्यो हेर्दै गर्नुहोला। हस् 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 हस्। म्याडम चाहिँ यहाँ लुगा धुँदै हुनुहुन्छ।
अब कपाललाई
ए अँ त्यति बेला कपाल काट्न फेरि अस्ति भर्खर दीक्षासँग थाइकट काटेको होइन तिमीहरूले, बढिसक्यो।
म त्यहाँदेखि कपाल नछुने भनेको, तर एकचोटि
मैले भनेको थिएँ नि you can go back भनेर, कपाल काट्नु थालिसके पछाडि काटेको काटे काटे काट्यो। मलाई यहाँ झिझोट लागिसक्यो छोटो पाल्ने बानी भएर।
काट्ने हो कपाल।
गाइस यो चाहिँ हाम्रो फोटो होइन, आऊ खानु पर्छ फोटो भनेर
र त अनि खानु ए यहाँ थियो कि झन्डै यहाँ चोकोले
कोमालाई पनि दिएको, अब त नखानु हुने अहिले त। भात खाऊ कि भात खाऊ भनेर चाहिँ म त भात त रुच्दैन होला अब।
खानुपर्छ हौ खुट्टासँग।
ओ वा रुच्छ
कस्तो छ?
भयो त अहिलेसम्मको बेस्ट।
मलाई त अघि चिसो पो मिठो लाग्दैछ।
मलाई त्यो उयो लागेको भए
मिठो हुन्छ नि सब्जी कोमा पन्खेर मासुको त उसै सब्जी के खाउँ भन्छ नि।
अति दामी सब्जी के मिठो। म कति केजी मोटाइसकेँ है यहाँ आएर।
यही हो सानी र मेरो मुकबाङ।
त्यो भिडियो अपलोड हुँदैछ
दुईपट्टि नै नाना।
मेरो त खै आज त कति केजी
म पहिला 50 थिएको, यहाँबाट 65 भएर गएछु त
अँ कस्तो खाइन्छ अन्त यहाँ त लास्टै।
65 केजी।
रुच्छ नि त फेरि।
म छबै परेको त, म अस्ति नानी जाँदाखेरि
रुच्छ पच्छ।
यो चाहिँ सानीले बनाएको
नान्छ खाऊ यो त।
हामीले कम कम त्यस्तो खाउँ। उनका चाहिँ अगाएन।
अब अघाउनु आँट्यो।
को
म त अघि अगाडि खाँदिनँ।
अघि तिनवटा हुन्छ चारवटा खाएको रहेछ नि, अगाइहाल्छ। म त अझ दुईवटा पुरी पनि खाएको अघि नै।
यो फुटी गएर चाहिँ सानै मिठो भयो। Oh my God. सानै ठिक्क बनाएको छु है हिजो।
अँ अति
त्यो विशाल बाउलाई उतै खाना खाएर आएछ।
जा
के अरे
उतै खाना खाएर आएछ।
को
कहाँ थियो अनि?
तिमीहरू अलिक अघाउनु टाइम लाग्छ भनेर मलाई थाहा छ।
म त खाँदिनँ।
यिनीहरू चाहिँ हो क्या ठ्याक्क दिदी बहिनी चाहिँ कसम मलाई। अनि ग्रेसी नानाको पनि ठ्याक्क बहिनी भन्नु सुहाउँछ, अनुहारहरू पनि कता कता त्यो कस्तो क्या छुट्टै मिल्छ।
ग्रेसी नानाले पनि ह्याप्पी बर्थडे भनिराख्नु भएको थियो सानी।
Thank you Gracie नाना।
मम्मी अर्को अचार छ
कुन चाहिँ?
टमाटर पनि पिसेको।
हजुर
ल गाइस, अहिले चाहिँ सानीलाई नुहाइदिइसकेर यसको कपाल काटिदिनु पर्यो। कपाल काट्नै मान्दैन, यत्रो लामो चाक छोपिसक्यो। काट्नुपर्छ है तल गएर त।
हजुर, टुप्पो मात्र यतिका।
हस् तल गएर यतिक्क अरे, पछि चाहिँ काटेको काटे गर्ने होला। अनि अहिले चाहिँ सानीलाई नुहाइदिएर आफू पनि फ्रेस भएर एकदमै अनेस्टली तल जस्तो डेली त नुहाइँदैन पनि यहाँ त होइन, कपडा फेऱ्यो बस्यो जाडोमा। कोमाको सेतै सुकेको छैन नि कोमा, कहाँ सुक्यो भन्नु हुँदैछ हौ?
ए अब म त छिटो पो सुक्छ।
अह सुकेको छैन, छिटो नुहा न, अनि नुहाइसकेर खाना खाम भन्दैछु झन्। कति पर्सेन्ट अपलोड भयो हेर्नु न हौ हाम्रो दुःख गाइज। मैले नि होइन भिडियो अपलोड गरेको 3 घन्टा भइसक्यो मेरो, आज एनसेलबाट नभएर युजलकोमा ब्यालेन्स हालेर हटस्पट छोडेर छि बल्ल 25% म त मरेँ ओए। 3 घन्टामा 25% भनेको चाहिँ कस्तो होला भन्न। अब ब्याट्री टिके पनि त दिनभरि यहाँ छोडिदिँदा हुन्छ। तेरो कति पर्सेन्ट भयो भने त? 34। तेरो त झन् ढिलै भएको, मेरोभन्दा अगाडिबाट तेरो गरेको जब त्यति 34 मात्र पऱ्यो हौ।
अनि
कसरी अपलोड गर्ने होला हौ?
1 घन्टा अगाडिदेखि गरेको मैले।
अँ तेरो अझ ढिलो भएको, मेरो त 25% त ठिकै पो होइन। ब्याट्री भए त छोडिदिँदा हुन्थ्यो नि त, फोन किन चलाइबस्नु?
ब्याट्री नै छैन।
छिटो नआइहाल। मेरो कोमाको यहाँ कपाल ऊ चिसै छ न, यतिकै नगर्नु है कोमा, टाउको दुख्छ।
म बिना लामाको मामै पस्दैन अरे हौ साथीहरू, मैसँग खानु
के अरे
ए माखारा होला तिउन पनि
ऊ सताएर तातो नै छ होला
दाल र आलु आल्चाना।
आल्चाना। अनि उयो छ हौ खुट्टी
म बिना खुट्टा।
ए अन्त र त त्यो भन्दै थियो आमा, म त भयो भनेको।
मासुले अग्र्यायो।
मलाई त्यति खानु मन पनि लाग्दैन कि, मेरो दाँतहरूले पनि हुँदैन।
अँ ठिक छ, ठिक छ।
लोकल मासु खोजिँदैन हुन्छ त।
के
लोकल मासु खानु मन लाग्छ? लोकल खानु मन लाग्छ
अँ लोकल चाहिँ खानु लाग्छ,
दाजु खोजिँदैन।
बाबालाई? खोजिले नै दाजु भन्दा दिदीको पनि खोज्नु पो जानुहुन्छ त फेरि।
कलको चाहिँ मनै परेन झोल मात्रै।
सधैँ जस्तो सकिँदैन
अनि कोमाको सेतो यहाँ हेर्नु न, केटाकेटीको र बिमाको डिफ्रेन्स।
मेरो त। हो त्यस्तै थियो उहिले त। हामीहरू त नि हामीहरूको पालामा त यस्तो दुई चुल्ठो बाँड्ने पाला पो थियो हामीहरूको तरुनीमा त, कि नक्कल पाए लाउँदै थियौँ होला नि हामीले पनि।
कोमाको त झन् कत्रो थियो नि हौ पहिला त। अँ दुई चुल्ठी बाटेर कोपाहरू पट्याउँदै।
दुई चुल्ठो
ऊ चिसै छ है, नगर्नु अहिले,
दुई चुल्ठो बाँड्थ्यौँ।
ए मेरो
नेचुरल।
अनि त्यहाँदेखि
कपाल चाहिँ लामो अब यतिको बढ्दैछ नि, सिक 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 लागिसक्यो मलाई काट्ने बानी भएर।
अब त बानी भयो नि त तिमीहरू।
म त 6 6 6 6 लाग्यो।
होइन मैले नै त कोम्बीले कतिखेप काटी पठाइसकेको, कोरेनु मेरो त आउँथ्यो र पो त।
कोम्बीले कपाल कसले काट्छ?
अँ म त काट्छु त हेर्दैन।
एन्जलाको भ्लगमा देख्दै सासु बुहारी कोम्बीले कपाल काट्नु हुँदै। हाम्रो यी अब यो चाहिँ लास्ट हो है, पर्क खुट्टी यति छ, अब 3जनाले खाने हो यो। म त यस्तो खान्छु कि मलाई मात्र थाहा छ।
लु खास साथीहरू खुट्टीसँग खानुपर्ने।
कहाँ दामी छ,
मलाई मासु पनि मन पर्दैन, छाला पनि मन पर्दैन खुट्टाको।
किन नखाएको?
हजुर नखाएको सुपसँग मात्र, सुप र सब्जी।
खान कस्तो मिठो पो हुन्छ त,
अझ छाला नि खाने हो।
नघाउनु नि जस्तै हुने है। खाइराख्नु पाए पनि हुन्थ्यो है जस्तो क्या, खाइराख्नु पाए पनि हुन्थ्यो जस्तो त। अब मोटाउँछ अब एक दुई दिनमा पो देखिन्छ त। ओइ मलाई मान्छेहरूले भन्नुहुन्छ कि जति खाँदा नि मोटाउँदैन भनेर, तर म कस्तो मोटाइरहेको हुन्छ है।
तर देखिँदैन। लुकुवा हो। तर तपाईँ यहाँदेखि मोटाएर जानुहुन्छ, तल खै के गरेर घट्नुहुन्छ?
दाल
अच्छा डाइट
भात नखाएर
भात खानुहुन्न नाना फेरि?
कहिले कहिले खानु हुँदैन,
कहिले कहिले मन नलाग्दा त खाँदिनँ त। अस्ति चाहिँ सलाह सुटो घटेको थियो एकचोटि।
म चाहिँ कहिले पनि नघट्ने,
त्यो त खा पो लगाएको।
म चाहिँ कहिले पनि
रिजल्ट दादालाई माग।
कता हुन्छ?
नपर्ने रहेछ।
कता हुन्छ?
दिनी दिनी यसलाई पानी दिनुहोस् न। म त आज त प्रपर राखेर मुकबाङ गर्छु पो सोच्दै थिएँ त, भोकको सुरमा सोच पनि आएन। त्यो हुन्छ नि, त्यो सोचै कहाँ उड्यो उड्यो।
हामीले खाइहाल्नुपर्छ है यति। सक्नुहुन्छ कि?
अफकोर्स अरू कसले खान्छ त हामीले नखाएर। हेर्नु न,
ओ my God,
so good यार।
अनि नाना हात नि होइन वाटर प्रुफ हुन्छ नि, मजाले धुनुपर्छ नि।
वाटर प्रुफ हुन्छ अरे भाइ त्यो बोसो क्या,
सुपले नै हात च्याप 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 भइसक्यो।
कहिले खाएँ
म पनि एउटा ट्राई गर्नु पर्यो।
कस्तो मिठो हुन्छ
एउटा पिस, एउटा पिस।
त्यो खानु, त्यो बोसो होइन,
मैले यस्तै त मनपर्छ। कहाँ छ हौ अरूहरू?
यार।
मेरो ज्यान ननिस्केको बेला के
पहिरोकै कुरा गर्नुहुँदैछ बाहिर।
यो कुरा त कहिलेसम्म सकिँदैन पो त।
हाम्रो बाबाहरू हिजो गफ सुन्दाखेरि डोजरले गर्दा मात्रै रहेछ नि, नत्र बोकी लग्ने रहेछ नि हौ।
क्या
अँ
डोजरले चाहिँ कसरी गर्दा?
अनि आइन्द्रे अङ्कलहरूको घर अगाडि थियो नि त डोजर, अनि छुट्टी भएर त्यहाँ छोडिराखेर गएको रहेछ। अनि उहाँहरू अब ऐना हेर्नु जानुभएको, अब एकैचोटि झप्प झऱ्यो, अनि अगाडि उसलाई छुयो नि त डोजर, अनि त्यो डोजरहरू सबै पुरी गयो। बाबा अङ्कलहरू अनि त्यत्रो गफ सुन्नु भएन, चप्पल बोकेर कसरी भाग्नु भएको अरे। रिभस अङ्कल चाहिँ लु मेरो गाडीको बिमा नि सकेको थियो भन्दै भन्नु हुँदैछ।
मलाई कस्तो हात अर्कै अर्कै हुँदैछ, च्याप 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 भएर।
मजा।
के
कहाँ खान्छ?
आमा।
ए भात खाएर भात खानु खाएर
भात।
उयो
हामीले चाहिँ कसम होला पोर्क खुट्टी र भात समसम यस्तो खायौँ कि यस्तो खायौँ कि सुत्नु मन पर्यो, तर त्यो भनेको एकदम नराम्रो हेबिट हो। सो कोमाको कपाल बाट्न जान्छु। ल गाइज, यहाँ कोमाको चाहिँ कपाल कोरेर चाहिँ यहाँ बाटिँदैछु, बाटिदिँदैछु। कोपाको सेतो कि कोमाको सेतो अरे पुरै कपाल
मेरो त मेरो उहिले पर मेरो बाबुकै फुली गएको थिएको।
ठुलीको
फुली गएको।
खाल कुन पो हुन्छ नुच्चे मेरोपट्टि नै खाएर आन्को जेठा चाहिँ बाह्र।
पहिला ऊ विवाहको सुमी विवाहको पनि त्यस्तै थियो।
मेरो बाबुको
यहाँ यसरी उयो गर्नुहुन्छ होइन, गाँठो पार्नुहुन्छ होइन, कस्तो राम्रो देखियो पछाडि।
इसारो त
के हो?
साह्रो माथि, साह्रो माथि लगाइदिएछ। अलिकति त झर, अलिकति त तल ला।
ए लाछ अलिक तल।
कोङ्गा चाङ्गा कि नलाउनु भन्छु कि त्यो फुर्काले सुत्दाखेरि चाहिँ खाएर अलिक कुदो झार्ने, अलिक कुदो लगाइ।
ए अँ त्यो पनि ल ल छोड्नु छोड्नु, कति राम्रो भइरहेछ, नछुनु न। म अब त्यहाँ एउटा फुल लगाइदिन्छु, कति राम्रो पो हुन्छ।
केमा फुल लाउँछ?
फुल लाएर फोटो खिचिदिन्छु।
लाउँदिनँ है।
मेरो फेरि यहाँ आउनु छ पिम्पल के साह्रो आउँछ, म छक्क पर्छु है मुख वरिपरि। नि कोपा उहिले उहिले कोपाहरू नै छक्कै पर्नुहुन्छ।
किन?
मेरो डन्डी फोहोर के त्यो यहाँ आउनु साथ के हुन्छ नि त्यो,
ए उसले होला हौ, लेक लागेको होला। होला नि, अनि के भएको?
त्यो
त्यस्तो पनि हुन्छ हौ कहिले कहिले। होइन मेरो त्यो एक्नी प्रोन स्किन त हो कि, तर अचम्मै पो हुन्छ त के होइन, यहाँ बेसी बोसोहरूले कस्तो खाइदिएको अहिले पनि हामीले त अम्बो
बुइ
बोसो नखाँदा नि त्यस्तै हुन्छ है तपाईँको त यहाँ आएपछि।
खै
त्यसै बाहना नि।
खै नानी कस्तो भयो?
अब त मुनिसम्म आउँछ हौ यो।
कोमालाई त हतपति चित्त बुझ्दैन पो है, आफै बाटेको नै उ गर्नुहुन्छ कोमाले।
कति राम्रो भइरहेछ यहाँ देखाउनु त। कोमा अघि यसरी के समाइदिएको जस्तो गर्नु न, त्यसरी
त्यसले त मेरो के जाति बरु त्यो मेरो अनि त्यो मेरो उहिलेको फोटो पो हेर, त्यस्तो थियो उमेर।
कोपाले नि कोमाको यस्तो उयो मिलाइदिएको जस्तो गर्नु, कपालहरू यसरी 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 छोएको जस्तो गर्नु न।
खै के मिलाउनु परेन यो के?
अँ त्यसरी होइन, अर्को हातले यसरी मिलाइदिएको जस्तो गर्नु न।
किन झरेमा
लु भयो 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 भयो। त्यो मेरो फोटो पो त्यसले त मेरो उहिलेको अघि त्यो मेरो फोटोलाई त्यो मेरो फोटो सुटाएर खिच त कस्तो हुन्छ, हुँदैन।
ल
ल ल त्यो सोमकनेपाको कान्छाहरू त्यसले त खसेर त साह्रोमा अँ हो त्यो त ले त त्यो मेरो यसलाई हेर्न अनि यतिको आन उमेर यो मेरो त यो त मेरो घरमा यहाँ कुन चाहिँले खिचेको पो त बसिराखेकोमा ओ सुट्टा मेरो हेर, मेरो यतिको ऊ थियो यो त तर निक्लिन्छ किन
खस्नु भयो नि, तर फोटो त छ नि उहाँहरूको। हाम्रो कोमाको निकाल्नु न यसरी। खै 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 खै
को तैँले नि म निकाल्नु जानिनँ है।
यो देखाइदिनु भनेको।
अँ हो, यसलाई पनि उ गर्न।
ए कोमाको फोटो उमेरको देखाउन अरे हौ, उमेरको नि होइन हौ यो त।
लु नाना, दुईटा फुल झऱ्यो।
अब त्यो नि मेरो छोराछोरीहरू भयो,
एकछिन
अँ
तर त्यति बेला चाहिँ कति मजा।
भिडियो बनाउनु
बिफोर आफ्टर, पहिला र अहिले भनेको नि।
हजुर म मेरो फोटोलाई मै नै माया लाग्दैछ।
अनि माया त राख्नुपर्छ तर यो ठुलो एल्बम बनाउनुपर्छ, यो राख्नुकोमा त्यहीँभित्र हाल्नुपर्छ
अब त्यतिको भयो, यति भयो, यस्तो भयो, यस्तो भइगयो। ऊ त्यसले अघि मेरो यहाँ र यहाँ चिनेको यो र यो लगाएको
कोमा भनेर। हाम्रो मम्मीको पो छ त हौ त्यहाँ दह्रो दह्रो फोटोहरू भन्ने नभन्ने।
खाटा र युङाङ युङसाङ हिँड्दा खिचेको है, यो कसले खिच
नाना, अनि पानी त परेन त, अनि दोकान जाऊँ न,
दोकान जानु हुँदैन, त्यहाँबाट हट्दा त एकचोटि।
मेरै पैसाले किन्छु।
अनि तेरै पैसाले भए पनि त।
के के किन्नु
ए को नि त्यसै होला नि त्यहाँ
खै ल त्यहाँ
के किने
दोकान जानु खोजेको हो।
यो त र त मेरो ऊ रहिबस्छ नि त त्यहाँ।
अँ
हाम्रो दाजु र जेठी र जेठाको बिहामा फोटो खिचेको त कान्छी बुनुले राखी छोडेको छ। कहाँ थियो
कुनमा थियो त्यो? पछाडिकोमा हाल्नु न,
के गरे
पछाडिकोमा राख्नु न, त्यहाँ कता थियो अघि,
कहाँ राख्यो
अघि कहाँ थियो त्यहाँ राख्नु न।
अन्त र त भेट्दैछु उसको राख्ने ठाउँ।
यहाँ छ, यहाँ छ,
ल ए ओटा ए
हो त्यहाँ त्यहाँ उता उता।
त्यो होइन, यता छ।
ये congratulations 10K भयो, 10K भयो।
Thank you, thank you, thank you, thank you.
खै निक्ल्यो कि निकाल्यो कि खै?
आयो निकाले यहाँ सानोमा, अब भोलि यहाँ फोनमा हाल्छु कि कोमा भरे, अनि पाउनु न, म खिचिदिइहाल्छु नि मेरो कोमाको।
ए अन्त लु
यहाँ एउटा फुल फुले यहाँ, ए ठ्याक्क टिपेको पनि होइन है गाइस। ए सेतो कपालमा सेतो सुहाउँदैन। सेतो कपालमा कुन कलरको सुहाउँछ? अरेन्ज। दिनीको फुल लुजा फुल चुटाएर खै कुन अबे मार्नुहुन्छ त्यतिर।
यो जुत्ता
आहा कति राम्रो देखिरहेको छ कोमाको कपाल। तिम्रो मनैको फुल टिपी तिम्रो कानैमा सिउरिए। भुँडी चाहिँ के हो कि त्यो सुडी हो कि भुँडी हो है? ओ my God कस्तो प्रिटी देखेको। ए पछाडि नि म देखाउँछु फोटो खिचेर अहिले।
कहाँलाई
खै यसरी सिधा यसरी कसमकोमा कति राम्रो देखियो है। फोटो पनि खिच्नु पर्यो।
गाइस हामी चाहिँ गएको बारीतिर। कोमाले भन्नुभएको कि बोडी सिलासँगै पारेर ल्याइदिनु अरे, पोहोरहरू जस्तो फलेको छैन बोडी, अनि बोडी टिपेर ल्याइदिनु अरे। उ त्यो पनि हामीलाई पछ्याएर गएको छ। तेरो त गम्बुट पनि छैन सानी, हेर्न। मैले भनेको नि कोपाले कहाँको काँक्रा टिपेर, ऊ अर्को पनि रहेछ। यो चाहिँ हामीले उहाँ काँक्रा देखिरहेको थियौँ कि टिपेर लानुभएछ। अर्को पनि छ हेर सानी।
हजुर।
हजुरको त छैन त हौ गम्बुट।
न अब पोहोर किन्ने,
पोहोर पोहोर भनेको त अस्ति नि।
ए आगुम किन्ने अर्को साल।
आगुङ हौ आगुङ, अर्को साल
नास्पतिहरू सबै कुहिरहेछ।
कोपाले हजुरलाई राखिदिनु भएको अरे। नस्पति खाने फुर्सद त भए पो मासु खाँदै हो किन भन्त है, कहिले त फुर्सद भयो। अब भरे सुँगुरको कान पोली खाऊँ ल, बिहान सुँगुरको खुट्टा, बेलुका सुँगुरको कान।
कान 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 त्यहाँदेखि त सकिन्छ, तर मासुहरू चाहिँ छ भोलि खाने।
सकियोस् न आमामा
कोमासँग पनि मासु छ एक बट्टै,
एक बट्टा।
यत्रो ठुलो बट्टाको।
कोमा सबै टिपेर ल्याउनु, सबै टिपेर ल्याउनु भएको जति ल पायो भने ल्याउन अरे। साँच्चीकै यसपालि त छैन रहेछ हौ। पोहोर साल होला कोमासँग कति टिपेको थियौँ। ओइ सानी त्यहीँ माथि बस्नु, यहाँ तल न। ओ एन्जला त्यसलाई त्यहीँ माथि राखिराख् ल, किन भन्दाखेरि नि होइन हाम्रो पो गम्बुट छ यताउति बाङबुङ पस्छौँ त। अनि अहिले त त्यसले स्कर्ट लगाइराखेको छ, अहिले घोच्यो भने त। यता रहेछ अलिअलि, साँच्ची नै पोहोरहरू जस्तो फलेन रहेछ नि हौ बोडी। कोमा त पहिला पहिला त आउनु सक्नुहुन्थ्यो, अहिले त सक्नु हुँदैन। त्यही भएर कस्तो मन दुखाउनुहुन्छ नि है कोमा, हिँड्नु सक्नुहुन्न नि त। पहिला पहिला त यसरी घुरेनहरूतिर त सब्जीहरू टिप्न आउनु सक्नुहुन्थ्यो नि त, अनि अहिले त त्यो पनि सक्नुहुन्न। अनि कस्तो मन दुख्छ अरे, कस्तो चित्त दुखाइराख्नु भएको हुन्छ।
झन् अब जाडोमा साह्रो पर्नुहुन्छ।
अँ जाडोमा झन् दुख्छ नि हौ त्यो हड्डीहरू। म त सोच्नै मन लाग्दैन, अनि मलाई त रिस पो उठ्छ त्यो आफूलाई के त्यो किन आफ्नो मान्छेहरूलाई त्यस्तो भएको होला भनेर। मलाई त साँच्चीकै ए भन्ने टाइपको पो हुन्छ त, सोच्दिनँ त म त, सोच्नु मन पर्दैन। अब यो दिमागमा त आउँछ नि, मन पो दुख्छ। आफ्नो कोमा कोम्पाहरूलाई त्यसरी देख्दाखेरि कस्तो हुन्छ भन्नु त। त्यही भएर क्या म कपाल नि होइन यहाँ माथिसम्म त फेरि पार्छु होला हौ।
यहाँको कोपा कुमार त खासै त्यस्तो के गर्नुहुन्न, बसिबस्नुहुन्छ होइन, जुठो भाँडा खाना मात्रै।
माथि माथि
माथि कोकोमा त म त
रुन्छ, रुनु मनपर्छ। यसको कोमा पनि एक्लै हुनुहुन्छ नि त, एक्लै नै हुनुहुन्छ क्या, एक्लै नै सबै आफै गर्नुहुन्छ यताउता सबै।
रुनु मन लाग्छ नि हौ, एक्लै हुनुहुन्छ, घाँस काट्यो आफै, सुँगुर गऱ्यो आफै।
ओइ उखु पनि रहेछ त, उखु भाँचेर खाऊँ कि भोलितिर?
भोलितिर खाम। आज कति चाहिँ पेटमा अटाउनु, अब कानको लागि अटाउनु पर्छ।
भोलितिर तल कसम भनेको तल हुँदा चाहिँ के खामो के खामो हुन्छ कि, यहाँ त कति चाहिँ खानु हो राखौँ न हौ भन्दै भन्छु। ऊ माथिबाट कोमाले हेर्दै हुन्छ, टिप्नु आँटेको छ छ छ जति।
अब
ल ल ल पुग्छ यतिमा, सबै टिप्दै लगिदिउँ।
हातले नि पो यति देखाउनु अब त्यस्तो कलिलो त नै
कोमा कलिलो कलिलो नल्याउनु, सबै ल्याउनु अरे क्या अघि भन्नुभएको।
सबै।
अँ त्यसो त्यही भएर टिप्न भनेको।
ए मसिनो छ भने चाहिँ
म चाहिँ यता पार्दै बस्छु नाना।
पात्दै बस कि जेसुकै घर। अल्छी लाग्यो कि अल्छी लाग्यो भन्छ, उसको साथीहरू छैन रहेछ। अब एङ्गस र अल्फी आउँछ होला नि एकछिन।
एङ्गसहरू पनि आउनुहुन्छ अरे।
खै मलाई त्यस्तै सुन्दै थिएँ,
ए उसो भए
साथी हुन्छ नि।
तर के गर्न, एक आजभन्दा भोलिभन्दा तपाईँहरूको जाने दिन नै भइसक्यो।
अनि सानीको त स्कुल लागिसक्यो।
सानीलाई मात्रै गाडीमा हात पठाउनु, नाना त यहीँ बस्नु ल।
हो सानी एक्लै जानुहुन्छ गाडीमा हाली पठाएर? मैसँग जाने? यस्तो मसिनो चाहिँ छोडिदिउँ, यहाँ छोड्दैछ चाहिँ फुच्ची। होइन आम मग मार्दा कि के हो,
देख्दै छुइनँ हौ, हरियै हरियै।
आम मग लगाची खा नि म खाएर हौ। ए यति भयो, अब त्यतातिर टिपौँ, यतातिर टिपौँ।
कोमा त अब त्यस्तो ऊ खुट्टा होइन, यसपालि त हाम्रोमा पनि छैन। म पनि बिरामी हुनुभयो देखि त।
अँ कोमा नि दिनी पनि कति साह्रो पर्नुभयो त नि, हस्पिटल लगेर नि चेकअप गराउनु पर्ने हो। साह्रो माया लाग्छ म त हाम्रो दिनी कोमाहरूको। म त लास्टै उयो फ्यामिली भनिसके पछाडि त लु है टेन्सन नलि सिजलिङ रहने बिना बित्थामाको हावामा काम गर्नु छोडेर। लु यति नै कोमाले यति यति मात्रै ल्याऊ भनेर जस्तै खै देखाए त कति भयो हाम्रो बोडी। ओया नि हो खाङमा सुन, खाङमा सुन नि हो। लु बिहा, लु बिहा भनेको चाहिँ लु इड भनेको है गाइस। यति नै छ, फेरि भोलि पर्सिहरूलाई पनि चाहियो नि त। यो त सब्जीको लागि पो त कोमाले भन्नुभएको। के भयो? उताबाट आइज, उताबाट घुमेर।
कुन फुल छ नि?
हजुर ऊ त अहिले यति धेरै छ नि, त्यही फुल
चारो खै होइन के भयो?
पोल्यो।
हो त्यही भएर सक्छ अलिकति सिस्नुले चिलेछ कि गाइस, हेर्नु न। सिगान दल, सिगान सिगान दल न, सिगान
हजुर सिकान्ने छैन। ओ
जानु।
सिकान छ,
के भनेको र?
सिकान
कोसँग छ भनेको? खै मसँग। अँ कसले छकछक गर्नु भन्यो? त्यो चारो किन लिएको फुल भन्दै
खै रत्नौलो भयो त्यो त।
र नौलो। अँ गाइस गाइस को आयो को आयो को आयो? सानीको साथी आयो। अल्फी आमै, अल्फी आयो, छिटो न गाइस। यहाँ अल्फी खुसी भएर आइपुग्यो। अस्ति हिजो कस्तो स्याड हुँदै जाँदै थियो। छिटो आउनु न अल्फी, यहाँ छिटो यताबाट आउनु, बोक्नु आएको झन् आइपुगेछ। क्युट न क्युट भएर। एउटा बौलाउन आँटिसक्यो त्यहाँ, एउटा बौलाउन आँटिसक्यो। छिटो आउनु न बेबी, आउन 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 आउन। यस्तो क्युट भएर आइपुग्नु भयो। रोजिङ नानाले त सानो सम्झिनु भएन त, तल गएर कोसँग खेल्नुभयो?
ज्यानहरूसँग
अनि दियानाहरूलाई चाहिँ छोडेर आउनुभएको फेरि हो। लु जानु मामा, उसको कम्ता खुसी हुँदै आइपुगेन हौ कोही कोही चाहिँ फेरि। यहाँ बल्ल साथी लु खेल्नु जाऊ अब चाहिँ। अल्फीलाई लगेर जानु।
लुगा फेर्छु।
लुगा फेर्छु, तिमीहरूले मैला त बनाइ पठाउने हो, खेल न त्यतिकै। अनि के भयो त? जाऊ जाऊ जाऊ।
नयाँ लुगा होला।
अस्ति अनलाइन
ल ल ल दिनामा हौ उयो मर्चा किन यस्तो?
को मर्छ
पहिला त्यस्तो हुन्थेन त, यो अर्कै मर्चा हो।
उयो। अँ उसमा जिब्बा बिग्रिन्छ कि भनेर डर लागिरहेको।
मलाई पनि, मैले पनि सुनिसकेँ, त्यो पनि हुनसक्छ है। धेरै नलाउनु नि अनि।
अन्त नाना यो बत्ती सुको
बत्ती सुक्यो।
छाम्नु त
खै
ए त्यो त क्यान्डल पो बनाएछ त। यो क्रिएटिभ चाहिँ क्रिएटिभ छ है फेरि। अँ सुक्यो सुक्यो त, फुलहरू हालेछ।
अब निकाल्छु
के बनाउँछ यस्तै घरमा पनि
तपाईँ अल्छी सुत्दै बस्नु।
खै त
यस्तो के के गरेको
राम्रो बनेको
क्यान्डल लाइट।
चाहिँ राम्रो।
लु खेला
लैजाऊ अब साथी साथीलाई।
म निकाल्न गएको है अब।
खुसीले। अब आउँदैन नि, हाम्रो छेउ पर्दैन नि फेरि रोजिन। ल गाइज, मैले चाहिँ भिडियो कन्टिन्यू गरेको। हाम्रो एङ्गस पनि मामा घरबाट आइसकेको छ। भिडियो कन्टिन्यू गर्नुको रिजन के हो एन्जला भनिदिइहाल। छिटो छिटो बोल्न साह्रो ढिलो।
धेर बासी भिडियो भयो, बासी
बासी अँ क्या अस्ति एक दिन नहालेको, मलाई त अल्छी पो लाग्छ त्यसरी बासी भिडियो हाल्नु त नि।
बासी भिडियो भयो नानाको।
सो एक दिन लेट मात्र मजा आउँछ नि त यो भिडियो बोलिहाल्छु। अल्फी नकुद्ने त्यहाँ ल।
नानी अल्फी म यहाँ बस्छु।
यिनीहरू बिहानदेखि लु कोमालाई बस्नु दे। अब कोमाले त्यहाँ उयो कोही लाउनुहुन्छ।
तरकारी
तपाईँले नि कौ
सानी जाडो भएको छैन नि होइन?
हजुर ननाना
लाउनुहुन्छ भन्नु, तपाईँले नि कौ लाउनुहुन्छ भन्नु,
तरकारी केलाउँ
कस्तो कौलाउनुहुन्छ?
के लाउनुहुन्छ भन्नु भएन।
ए हो तेरो बोली सरेको। के भयो कोमा?
म छ।
के पस्यो?
के भयो?
पसेन।
कहिले कहिले त उयो पनि त्यस्तै पनि भयो, के के गरेर जाति हुन्छ हल्का। लु कसको लागि?
अब पल्लो घरबाट पिरा कम्ती बोक्यो।
आफ्नो लागि? अँ तिमीहरू सार्दै गर न, खुब खुब सार्दै गर। ए अँ ओकोना देम साह्रो छोप्दो रङ पाइ।
एकदम
ए छोप्दोरङका ताली हो त, त्यस्तै हुनुपर्छ नि, नाचेर ओरेर कम त नाच्दैन त।
पिरा बोकेर
नाना आज पनि उज्जवल दाजुको कोठामा नाच्ने।
ल ल ल हस् हुन्छ,
तर मेरो मम्मीलाई जानु
म हुँदाखेरि त दिनुहुन्छ नि त। तिमीहरू छुलछुल गर्छौ नि त्यहाँ माथि, अनि र त
तिमीहरू उफ्रिन्छौ, कसले उफ्रिनु भनेको थियो?
अनि नाचे पछाडि उफ्रिनु पर्दैन।
डर लाग्दैन? होइन लु ठिक छ, तर बाहिर त निक्लिने होइन नि त, बाहिर निक्लिँदै कराउँदैनौ तिमीहरू?
होइन
तिमीहरू कति छुलछुल गर्छौ
ऊ यहाँ झ्यालदेखि
त्यो पुरानो सुट
अन्त नि, हो कि नै?
भन्दै
नाना हेर्न, हामीले फेरि क्यान्डल बनाएको पिग्लाएर।
खै त होइन।
अल्फिया सबैभन्दा धेरै। अल्फिया त नाच्दैन, अल्फिया त
अनि आफू नाचे भइहाल्यो नि।
अन्त तिमीले सबै उ गर्छौ।
खतरा हो नि। आमामामा सेन्तेरेम सेन्ते। अर्को कुन गीत पो गाउन आउँछ?
नाना हेर्नु फेरि
त्यो त थाहा छ। अर्को राजा त्यो त भइसक्यो, अस्ति नै गीत गाएको।
अनि त्यो त्यो I love you centre गीत गाउन आउँछ।
अर्को के कुन गीत गाउन आउँछ अर्को? आउँदैन?
आउँछ कि इलाममा बिर्सी गएँ।
आमा इलाममा मात्रै पो आउँछ। अनि त्यही गीत चाहिँ यहाँ माउली घरमा चाहिँ आउँदैन? I mean हाम्रो माउली घर, उसको त घर हो नि।
त्यो मामुले घर त होइन,
कहाँ यसलाई इलाममा चाहिँ गीत गाउन आउँछ अरे कि अर्को, अनि यो चाहिँ बिर्सी पठायो अरे।
कस्तो आउँछ
मेरो घर यो हुनु नि हो, अनि म यहीँ बस्नु।
गीत गाउनु?
अनि त्यो घर त अनि कसको घर हो त? यसले त कोपा कोमाको घर पो भन्छ है।
नानी आगो फुक
तिम्रो घर हो यो। मेरो फेसमा
कसको घर हो यो?
नफुक कि ताली मारो त आगो।
अनि कोपा कोमाले चाहिँ मेरो मम्मी बाबाले जन्माउनु भएको।
कोपा कोमा
कोपा कोमाले चाहिँ मेरो मम्मीलाई जन्माउनु भएको।
बाबालाई जन्माउनु भएको, मम्मीलाई चाहिँ गुराँसे जान्छौ नि, हो त्यहाँ जन्माउनु
अनि
माउलोमा जन्माएको
भएको माउलोमा।
मम्मीलाई चाहिँ यहाँनिर जन्माउनु भएको।
को मामु? मेरो हाम्रो मामुलाई? अँ कोमाले जन्माउनु भएको।
राम भनेपछि कति धेरै बच्चाहरू हुन्छ रहेछ,
मेरो छोरा, मेरो तिम्रो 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 आमा मेरो छोरी साइली
कति धेरै बच्चा जन्माउनु भएको।
अन्त
निलन अल्फियाको आमा मेरो छोरी काइली,
काइली, अनि यहाँ कान्छाको छोरा, यहाँ जेठाको छोरी,
मेरो कान्छा छोरा ऊ त्यो मेरो जेठा छोराको छोरी।
अनि त्यस्तो हो क्या।
त्यसो पो त अब।
राम यति धेरै बच्चा।
ए
12 जना कति पो होइन 5
5 6 7 जना
5 बहिनी 2 भाइ।
2 भाइ, तर खासमा 8 जना हुनुहुन्थ्यो अरे होइन कोमा?
7 जना
एउटा छैन, छोरी छैन एउटा
हो। थाहै थिएन
पहिला अरे
काइलीको फेदको।
त्यो जन्मिँदै क्या,
राम अनुसार 8जना छोराछोरी। राम
पहिला पहिला त्यस्तो हेल्दी जन्महुन्थ्यो, अहिले त सके पो।
हेलो
हाई,
बाई बाई।
यहाँ चाहिँ हाम्रो दिदीले यहाँ चिम्पिङ केलाउनु हुँदैछ कि, एन्जलाले केलाइसकेको अरे दिदी, अराइराख्नु भएको होइन।
मेरो पानी तताइदिएछु।
आमामा कत्रो काम गरेको तैँले, पानी पनि तताइदिएछ, चिम्पिङ पनि केलाइसकेछस्। कतिले त भेन्जाम पनि भन्छ यो।
चिम्चिम पनि बनाइसक्यो।
भेन्जाम भन्छ त।
अँ भेन्जाम। यो के केहरू लाग्यो भने यसको सुँग्नु पनि पर्छ, अनि उयोहरूमा
यो सिस्नुमा चाहिँ मिठो आउँछ।
सिस्नोमा ओभर मिठो हुन्छ। हिँड्न हौ लु खाजा बनाउनु। लु अब ऊ बिना चाहिँ हुँदैन हुने अरे, अनि यसलाई खाजा बनाउनु लगाएको। तर खासमा चाहिँ म हाफ चाहिँ मैले बनाउँदैछु। ओके प्लिज बनाउँदैछौँ सँगै। हाल छैन ओ, मलाई त भाँडै दिँदैन त यिनीहरूले,
दिन्छस् न
अघि मैले दोकान नलगेर। होस् न त, आम्नु नाबु टुक्की दिच्छे अलिनिन।
हो ल, के काम
दोकान कि दोकान, दोकान कि दोकान, दोकानमा चाहिँ के छ र?
र त ठिकै पारे र त दोकानमा छको जति त यहाँ मेरोमै छ।
अनि र त हाम्रो कोबाको दोकानमा हेर न के के छ तिमीहरूलाई के थाहा।
औषध हो त मालो त्यही त
मैले चाहिँ अमिलो, अर्ग्यानिक अमिलो, स्ट्रेट फ्रम माइत घर। ला भित्र उयो
कत्रो ठुलो भने
ओके उसको यत्रो रहेछ, ला छैन रहेछ नि हौ अमिलो।
त्यो चाहिँ के गर्ने छैन त।
चुक छ, चुक हालौँ।
नसक्रेको होला।
हाम्रो माउली घरमा चाहिँ अनि खाजा यसरी खुवाइ हुन्छ, राम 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 दामी मजाले बसेर मिठो, झन् मिठो।
गयो।
त्यही भएर नि झन् पचेको होला हौ, झन् रुचेको होला हौ म त। ओइ ए ल ए धुप्पे
नानाले जुत्ता खालि त्यति मलाई ए धुपुरे सालबुरे
ओइ गता धुप्पे।
त्यही त।
ओ मलाई त थाहा पनि छैन, म त सल्लाहे धुप्पिए पो भनेको त जे पाए त्यही। गाइज एन्जलाले नाच्यो भने सब्सक्राइब गरिदिनु, नत्र नगरिदिनु। पहिला नाच अनि उठ। अब सब्सक्राइबरको नाममा यतिको त हुनु पर्यो फेरि।
खानु हुँदैछ हौ,
लु 3 2 1 गो। ए सल्लाहे। यो नाच्नु जान्दैन अब, यस्तै हो यो। ओ एन्जला त कस्तो मेसरी नै हो नाच्ने।
त्यस्तै नाच्छ के।
ए त्यसमा त्यसरी नाच्छ।
यसो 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 गर्छ अनि यसो घुम्छ, यसो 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 गर्छ।
उसले त्यसरी गर्छ।
करेन्ट पो खा कि चटपटे पो खा कि आलु पो खा कि।
Bomb bomb.
सुरुको टेस्ट त थोरै पो खानु त, पिरो कतिको छ कि कस्तो भयो गाइज। अनि यहाँ मेरो भुराहरूले चाहिँ नि होइन अघिदेखि मलाई सरप्राइज दिन्छु भनेर बोलाएको छ, अघिदेखि बोलाइरहेको छ, थाहा छैन अब सरप्राइज के छ। ल म हेर्छु है, यत्तिकै आउँछु ल। रेडी हो? रेडी छ मेरो सरप्राइज? अब कहाँ कता लानु, कहाँ कहाँ आँखा चिम्लेको छु है
यता खोल्नु न, यतैपट्टि।
यता। अब हेर्नु।
खोल्नु खोल्नु, उतापट्टि।
ओ my God, के हो त्यो?
गाइज यहाँ हेर त माथि देख्दैछ होला
के हो त्यो?
गाइज। के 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 तर पुपवाला केक।
के हो यो?
अनि यो त टट्टीवाला केक पो छ त। ओइ केक हर्यो मलाई
कसले बनाएको?
तिनजनाले मिलेर होला होइन। Thank you for the surprise, thank you Angus, thank you Alfie, thank you Sunny, thank you. म सरप्राइज भएँ। यहाँ मैले डिटेल वेमा चाहिँ अघि देखाइनँ किनभने पहिला पहिला नै गर्नु त गरेको होइन, यहाँ मैले यतिकै देखाउनुको लागि चलाएको है। मिला आन्टीले अस्तिदेखि खानु मन लागेको सिस्नु, ए कतिजनाको मुखमा पानी आयो होला नि सिस्नु, कस्तो बत दामी भयो यार यो त। मेरो मम्मीको त मुखमा पानी आयो होला हौ। अब सिस्नु भात खाइन्छ तर त्योभन्दा अगाडि कान पोली खाइन्छ। कुकुरको कानले पर्खेको अस्तिदेखि हो कि अस्तिदेखि हो कि कहाँ गयो, कहाँ छ? कसैलाई चाहिँ फेरि यहाँ मासु ज्यादा भएर नि यहाँ म
म चाहिँ बुढी खाने, बुढी
प्लिज तैँले चाहिँ होइन ल, मम्मीले चाहिँ हो, गफ नदिन भाइ।
मासु खानु छोडिदिएको तिहारसम्म।
कस्तो दामी ज लाइनर हो, आम्मामा कस्तो धार धार धार।
काट्ला है
मेरो पनि आजकल त्यस्तै भएको छ है।
काट्ला है काट्ला।
अनि गाइज यो आगो चाहिँ, यो आगो होइन, यो कोइला चाहिँ माथि मूल घरभित्र लाउनुपर्छ। हाम्रो सुम्नी दिमाहरू चाहिँ त्यहाँ चुल्हामा हुनुहुन्छ। भाइ चावल खाना नि। अनि सधैँ पनि आगो हाल्नुहुन्छ हाम्रो कोपा कोमाले। हाम्रो भनेको चाहिँ मेन हाम्रो मेन भनेको चाहिँ चुल्हा हो होइन। हामी पितृहरूलाई पूजा गर्छौँ अनि बल माग्नु के कसो पूजा आजा सबै हाम्रो चाहिँ चुल्हामा हुन्छ। मरे पछाडि पनि बस्ने चुल्हामै हो हो। त्यही भएर चुल्हामा चाहिँ कोइला हालेर आउँदैछु। कान पोलेर खानुपर्छ, कान पोलेर खानु मन परेर केही छैन यार। ए पिए सल्लाह हाम्रो त खै तेरो कान छिटो निकाल। कान रेडी रेडी। सिस्नु पनि छ यो। राम राम राम।
अलि उयो
के खानु के नखानु? किन खानु खानु मान्छे
हाम्रो बत्ती भएन हौ। ए
आन्टी त यो चाहिँ एन्जललाई र मलाई आधी आधी
यसरी एउटा एउटा
पुग्यो।
पुग्यो। पहिला यो खाएर
अति मिठो यार, इन्जोय गर्छु ल फुड।
आज कहाँ पनि लाग्यो उयो गर्भवतीलाई।
गाइज आज पनि अन्धकारमा देखिहाल्नु भयो होला होइन, न लाइन छ न के छ। खानासाना खाएर क्यान्डल बालेर टुकी बत्ती बालेर गफ गरेर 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 आएको। सानो त यहाँ सुती पनि छ के हो लाइब्रेरीलाई अब भ्लग चाहिँ एड गर्छु। अनि भोलि अब के हुन्छ कसो हुन्छ, मामा घरकै सिरिज हेरिराख्नु भएको छ, कतिजनाले इन्जोय गरिराख्नु भएको छ, एकदमै स्किप नगरिकन हेर्दै हुन्छ मलाई थाहा छ। त्यसको लागि धेरै धेरै धन्यवाद। आजको त अब हिजो र आज मर्ज गरेर हालेँ, एक दिन जस आजको भोलि नै आउँछ, भोलिको पर्सि नै आउँछ। मैले भनिहालेँ बासी भ्लग त्यस्तो धेरै मन पर्दैन। एनिवेज, अनि सधैँ जसरी नै सबैजना एकदम मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, स्वस्थ रहनुहोस्। मेरो साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। एन्ड एज अलवेज मस्त मलाई जय होला।
मस्त मलाई जे होला।